यो आकाशवाणी गान्तोक हो। प्रादेशिक समाचार लेखनाथ भट्टराईबाट सुन्नुहोस्। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले आज बुर्तुक समष्टि अन्तर्गत राङकामा नवनिर्मित हाम्रो गाउँले बजारको भव्य उद्घाटन गर्नुभएको छ। स्थानीय विधायक कला राईको परिकल्पनामा निर्माण गरिएको यो बजार पूर्ण रूपमा ग्रामीण कृषकहरूको हित र उनीहरूका उत्पादनलाई उचित बजार दिलाउन समर्पित छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री तामाङले यो बजार सामूहिक श्रमदान र एकताको एउटा उत्कृष्ट उदाहरण भएको बताउनुभयो। उहाँले यस क्षेत्रको विकासका लागि आगामी बजेटमा ग्रामीण विकास विभाग मार्फत 1 करोड रुपैयाँ विनियोजन गर्ने घोषणा समेत गर्नुभयो। साथै उहाँले राङकामा 21 एकड जमिनमा नयाँ टाउनसिप विकास गर्ने र बुर्तुक कलेजलाई नयाँ स्थानमा स्थानान्तरण गर्ने योजना रहेको जानकारी दिनुभयो। कार्यक्रममा विधायक कला राईले कृषकहरूलाई आत्मनिर्भर बनाउन र स्थानीय उत्पादनलाई प्रोत्साहन दिन यो बजारले ठूलो भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। केन्द्रीय नागरिक उड्डयन मन्त्री राममोहन नायडूले सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बाले पाकिम विमानस्थल सञ्चालनका सम्बन्धमा राख्नुभएको मागप्रति सकारात्मक प्रतिक्रिया दिनुभएको छ। मन्त्री श्री नायडूले भारतीय विमानस्थल प्राधिकरणसँगको परामर्शपछि यस विषयमा जानकारी गराउनुभएको हो। उहाँका अनुसार यसअघि उडान योजना अन्तर्गत पाकिमबाट कोलकाता, गुवाहाटी र दिल्लीका लागि उडानहरू सञ्चालनमा थिए। तर सन् 2024को जुन महिनादेखि खराब मौसमका कारण यी उडानहरू स्थगित गर्नु परेको थियो। अहिले सरकारले उडान 5.3 योजना अन्तर्गत पाकिम गुवाहाटी मार्गलाई पुनः प्राथमिकतामा राखेको छ। यस मार्गमा 9 सिट क्षमताको विमान चलाउनका लागि जेट विङ्स कम्पनीलाई मनसायपत्र समेत जारी गरिएको छ। यसका साथै पाकिमबाट उडानहरू पुनः सुरु गर्नका लागि सबै स्वदेशी विमान सेवा प्रदायकहरूलाई आग्रह गरिएको छ। भारत निर्वाचन आयोगको निर्देशन अनुसार सोरेङ जिल्ला निर्वाचन कार्यालयले आज एउटा महत्त्वपूर्ण समन्वय बैठक सम्पन्न गरेको छ। जिल्ला निर्वाचन अधिकारी धीरज सुवेदीको अध्यक्षतामा जिल्ला प्रशासनिक केन्द्रमा आयोजित यस बैठकमा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। बैठकमा विशेष गरी मतदाता नामावलीलाई अझ शुद्ध र स्पष्ट बनाउने विषयमा छलफल गरियो। बैठकमा मतदाता परिचय पत्रमा रहेका अस्पष्ट तस्बिरहरू सुधार गर्न र विवरणहरू सच्याउनका लागि फर्म 8 सङ्कलन गर्ने कार्यलाई तीव्रता दिने निर्णय गरिएको छ। यसका साथै सन् 2026को आगामी विशेष सघन पुनरीक्षणको तयारीबारे पनि समीक्षा गरिएको छ। यस अभियानको मुख्य उद्देश्य कुनै पनि त्रुटि नभएको एकदमै सफा मतदाता नामावली तयार पार्नु रहेको जिल्ला निर्वाचन अधिकारीले जानकारी दिनुभएको छ। सिक्किम ब्याडमिन्टन सङ्घका महासचिव श्री सुकान्त दास आगामी दुईवटा ठूला अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि भारतीय टोलीको म्यानेजरमा नियुक्त हुनुभएको छ। उहाँलाई डच जुनियर इन्टरनेसनल 2026 र जर्मन जुनियर इन्टरनेसनल ग्रान्ड प्रिक्सका लागि भारतीय टोलीको नेतृत्व गर्ने जिम्मेवारी दिइएको हो। तालिका अनुसार नेदरल्यान्ड्समा हुने डच जुनियर इन्टरनेसनल आगामी फेब्रुअरी 25 देखि मार्च 1 तारिकसम्म सञ्चालन हुनेछ। त्यसैगरी मार्च 4 देखि 8 तारिकसम्म जर्मनीको लुडिङहाउसेनमा जर्मन जुनियर इन्टरनेसनल प्रतियोगिता आयोजना हुनेछ। उहाँको यो उपलब्धि सिक्किमको ब्याडमिन्टन जगतका लागि मात्र नभई सम्पूर्ण राज्यकै निम्ति निकै गर्व र सम्मानको विषय बनेको छ। सिक्किमका 12 जना पत्रकारहरूको एउटा टोली आजदेखि छत्तीसगढको 6 दिने प्रेस भ्रमणमा निस्किएको छ। भारत सरकारको सूचना तथा प्रसारण मन्त्रालय अन्तर्गतको प्रेस सूचना ब्युरोद्वारा यस भ्रमणको विशेष आयोजना गरिएको हो। यस भ्रमणमा टोलीमा सिक्किमका विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारहरूको सहभागिता रहेको छ। टोलीको नेतृत्व र समन्वय प्रेस सूचना ब्युरोका सहायक निर्देशक मानस प्रतिम शर्माले कन्डक्टिङ अफिसरको रूपमा गरिरहनुभएको छ। नेपाली साहित्य परिषद सिक्किमको 14औं कार्यकारिणी समितिको निर्वाचनका लागि उम्मेद्वारहरूको नामावली सार्वजनिक गरिएको छ। आगामी 22 फेब्रुअरीमा हुने यस निर्वाचनमा अध्यक्ष पदका लागि चन्द्रप्रकाश भट्टराई, टिभी चन्द्र सुब्बा र हरि ढुङ्गेलबीच प्रतिस्पर्धा हुनेछ।
त्यसैगरी उपाध्यक्ष, महासचिव र अन्य विभिन्न पदका लागि पनि उम्मेद्वारहरूको नाम टुङ्गो लागेको छ। परिषदको नयाँ नेतृत्व चयनका लागि हुन लागेको यस चुनावलाई साहित्यिक क्षेत्रमा निकै चासोका साथ हेरिएको छ। समाचार पूरा भयो।